ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
गण गणपते नमः। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आजको पनि म महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण एउटा टपिक लिएर, एउटा तान्त्रिक विषय होस् या वैदिक विधि हो, यो महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। एक चुटकी बेसारले तपाईका हर जीवनका समस्या, दुर्घटना, चोटपटक, विभिन्न जति मानिसको दैनिक दिनचर्यामा लागू हुन्छन् यी सम्पूर्ण क्षेत्रबाट मुक्ति प्राप्त गर्नुहुनेछ। तपाईको व्यक्तिगत जीवन, स्वास्थ्य जीवन, सामाजिक स्थिति, तपाईको स्वभाव, प्रतिष्ठा, धन, परिवार, बाणी, गरगहना, आँखा, सञ्चित पुँजी, भाइ बहिनी, साहस, मिडिया, सुख, शिक्षा, घर, माता पिता, भूमि, रोग, ऋण, शत्रु सम्बन्धी, उच्च शिक्षा, तपाईको लागि विदेश गएर पढ्ने सपनाहरू, विवाह, सन्तान, साझेदारी अनि दीर्घायु, खतरा, रोग, कठिनाइहरू, भाग्य, पिता, धर्म, उच्च शिक्षा, राज्य सुख, गरिखाने क्षेत्र, कर्मक्षेत्रहरू र तपाईको लागि आय लाभहरू र तपाईका आफ्ना इष्टमित्रहरू, आफन्तजनहरू, गुरुजनहरू, वैदेशिक क्षेत्रहरू, अपमानहरू जति छन्, कुण्डलीमा विभिन्न दशाग्रहहरू अशुभ छन् या तपाईँ मुद्दा मामिलामा पर्नुभएको छ, विवादमा पर्नुभएको छ, रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, सन्तान सम्बन्धी, भूमि, भवन आदि क्षेत्रको सम्पूर्ण कुरा एक बेसार, एक चुटकी बेसारले नै तपाईँको भाग्य चम्कन सक्छ। आज यस्तो महत्त्वपूर्ण विषय मैले तपाईँलाई लिएर आएको छु। दर्शक भक्तवृन्दहरू, तपाईँले यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, यही 2078 साल अब हामी पुस महिना चलिरहेको छ र नयाँ सालको पनि सुरुवात हुँदैछ। दर्शक प्यारा भक्तवृन्दहरू, सबैजना दर्शक भक्तवृन्दहरूले आफ्नो भाग्य किस्मत चम्काउन चाहनुहुन्छ भने यो कार्य अवश्य गर्नुहोला। एक चिम्टी बेसारले नै तपाईका हर जीवनका समस्या परेशानीहरू अन्त हुनेछन्। यो काम गर्नुहोला गुरुबारको दिनमा, बिहिबारको दिनमा यदि यो काम गर्नुभयो भने तपाईको लागि यस्तो शक्तिशाली महाशक्ति योग जीवनमा कहिल्यै सोच्दै नसोचेको अपार खुसी प्राप्त हुन सक्ने देखिन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, बेसारलाई देवगुरु बृहस्पति या भगवान श्री विष्णुको र एकदम आफ्नो कुण्डलीमा देवगुरु बृहस्पति कमजोर भएमा या धनमा समस्या भएमा तपाईका विभिन्न तमाम समस्यालाई टाढा गर्नको एउटा शक्तिशाली उपाय मानिन्छ। र दर्शक भक्तवृन्दहरू, यो काम सिर्फ बिहिबार गर्नुहोला र यो आयुर्वेदिक औषधिको रूपमा पनि लिन सकिन्छ, हामीले सेवन पनि गर्न सकिन्छ। विभिन्न रोगबाट यसलाई हामीले खानेले, दुधमा मिसाएर खानाले पनि हामीलाई वैदिक शक्तिहरू प्राप्ति हुन्छ र यसलाई विशेष स्थान छ शास्त्रहरूमा। र बेसारको गाँठो प्रयोग गर्दा पूजापाठमा पनि यसलाई अति उपयुक्त मानिन्छ। विवाहहरूमा पनि वर या वधु दुवैमा यसलाई बेसार लगाउने चलन पनि छ। यसले तमाम बाधाहरू, सङ्कटहरू टाढा गर्छ। ज्योतिष शास्त्रमा हल्दीलाई, बेसारलाई अत्यन्त महत्त्वपूर्ण बृहस्पतिको स्थान मानिएको छ। देवगुरु बृहस्पतिलाई कुनै पनि कुण्डलीमा यदि कमजोर भएमा, या बृहस्पति मजबुत भएमा अनेक जीवनमा तपाईको तमाम समस्या टाढा होस् भनेर तपाईले थोरै बेसारलाई, एक चिम्टी बेसारलाई देवगुरु बृहस्पतिको ग्रहलाई बलियो बनाउन या आफ्ना जीवनका समस्याहरूलाई अन्त गर्न तपाईले प्रयोग गर्न सक्नुहुन्छ। दर्शक भक्तवृन्दहरू, यस्ता आठ मैले तपाईलाई एकदम शक्तिशाली उपायहरू बताउनेछु। तपाईले भिडियोलाई सेयर गर्नुहोस्। म यो भिडियोलाई 10,000 लाइक र 1 मिलियन भ्युजको टार्गेट गरिरहेको छु। यदि तपाईको माया प्रेम भयो भने अवश्य पनि तपाईहरूले सेयर गरिदिनु भयो भने अवश्य पनि हामी त्यहाँसम्म पुग्न सफल हुनेछौँ। दर्शक प्यारा भक्तवृन्दहरू, अब आउने बिहिबारमा यो कार्य अवश्य गर्नुहोला। र दर्शक भक्तवृन्दहरू, एक नम्बरमा छ तपाईको लागि मैले के भने बिहिबारको दिनमा तपाईले है एक नम्बरबाट म तपाईलाई जानकारी दिन्छु। बिहिबारको दिनमा तपाईले पहिला बिहान सूर्योदयभन्दा पहिला उठ्नुहोस्, स्नान गर्नुहोस् र तपाईले पनि त्यो दिनमा थोरै हल्दी हालेर बेसार राखेर स्नान गर्नुहोला। अनि ओम ब्रह्म बृहस्पति नमः, ओम ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। यदि गुरुबारको दिनमा तपाईले 2 चुटकी बेसार हालेर स्नान गर्नुभयो भने देवगुरु बृहस्पति तपाईको मजबुत हुनेछ। जसको विवाहमा समस्या छ, प्रेम जीवनमा समस्या छ, पति पत्नी बीचमा समस्या छ, तमाम अडचानहरू तपाईको लागि जागिर पेसाका क्षेत्रमा, व्यवहार व्यवसायका क्षेत्रमा तपाईलाई करियरमा उन्नति प्रगति हुनेछ। यो अब आउने बिहिबारमा एक नम्बरमा यो कार्य गर्नुहोला सबैभन्दा। दोस्रो नम्बरमा तपाईको लागि अब आउने बिहिबार तपाईको लागि पूजाको समयमा कलाई या तपाईले गर्दनमा थोरै बेसारको टीका अवश्य लगाउनुहोला र देवगुरु बृहस्पति अत्याधिक बलवान हुनुहुनेछ, जसले गर्दा तपाईको आफ्नो कला, निपुणता, वाणी, परिवार, तपाईका धन सम्पत्ति, परिवारमा सुख र शान्ति समृद्धिको वास हुनेछ। यो काम अवश्य गर्नुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, अर्को कुरा तेस्रो नम्बरमा तपाईले बिहिबारको दिनमा थोरै बेसार या कुनै दुखी गरिबहरूलाई लगेर दान गरिदिनु भयो या देवलय मठ मन्दिरमा दान गरिदिनु भयो, तपाईको जुन समस्या छ त्यो समस्याको तपाईले निराकरण गर्नका लागि, त्यसको समस्या अन्त गर्नका लागि तपाईले त्यो बिहिबारको दिनमा थोरै बेसार तपाईले अब आउने बिहिबारमा दान गरिदिनु भयो भने अवश्य तपाईलाई शक्ति प्राप्त हुनेछ। दर्शक भक्तवृन्दहरू, तमाम समस्याबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा के छ भने चौथो नम्बरमा यदि तपाईको घरमा वास्तु दोष छ र तपाईका समस्याहरू रहेका छन् भने बिहिबारको दिनमा तपाईले कमरामा कुनामा थोरै बेसार पानी छर्किदिनुहोस्। बेसार पानी छर्कि ओम भगवते वासुदेवाय नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको उच्चारण गर्दै तपाईले घरको कुना काप्चामा बेसारको पानी छर्किदिनाले तपाईको वास्तु दोषहरू, भूत प्रेतहरू, नकारात्मक शक्तिहरू टाढा भएर जानेछ। दर्शक भक्तवृन्दहरू, अर्को 5 नम्बरको टपिक छ, यदि तपाईले घरमा कुनै शुभ कामको लागि निस्कँदै हुनुहुन्छ, तपाई विदेश जाँदै हुनुहुन्छ, विदेशको भिसा लगाउन जाँदै हुनुहुन्छ, तपाईले कुनै काम अत्यन्त इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ, कुनै पनि कामको लागि शुभ कामको निस्कँदै हुनुहुन्छ भने तपाईले त्यो दिनमा थोरै बेसार गणेश भगवानजीलाई लगाइदिनुहोस् टीका र तपाईले मस्तकमा पनि आफूले पनि बेसारको टीका लगाउनुहोस् र तपाईका सम्पूर्ण बाधा कामहरू टाढा भएर जानेछन्। यो महत्त्वपूर्ण विषय हो। दर्शक भक्तवृन्दहरू, घरको बाउन्ड्रीको जस्तो हुन्छ, जो भित्ता हुन्छ, जुन भित्तामा तपाईले थोरै हल्दीको रेखा गराइदिनुहोस्, मेन ढोकामा हल्दीको रेखा गराइदिनुहोस्। यसले तपाईको नकारात्मक शक्तिलाई प्रवेश हुनै दिँदैन। कहिल्यै पनि मुख्य ढोकामा तपाईले यदि आफ्नो मेन गेटमा तपाईले हल्दी राख्नुहोस्। प्यारा दर्शक भक्तवृन्दहरू, तपाईले घरमा त्यो मेन ढोकामा जुन गेट छ नि, तपाईले त्यहाँ लगेर हल्दी यदि गाडिदिनुहुन्छ भने पनि तपाईको घरमा कहिल्यै प्रेत आत्माले कहिल्यै उ गर्न सक्दैन। तपाईले खनेर चार एउटा पूर्ण रूपमा यसरी घरको अगाडिपट्टि यसरी रेखा गरिदिनु भयो भने यो शक्तिशाली उपाय हो। बिहिबारको दिन यो बिहानमा कसैले नदेख्ने गरेर गर्नुहोला। तपाईको घरमा कहिल्यै नेगेटिभ ऊर्जाहरूले कहिल्यै बास गर्दैन। अर्को कुरा छ दर्शक प्यारा भक्तवृन्दहरू, र सातौं नम्बरमा तपाईको लागि यदि तपाईको कुण्डलीमा या तपाईको जीवनमा गुरु कमजोर छ भने तपाईले थोरै हल्दीको माला बनाउन सक्नुहुन्छ, बेसारको माला, जुन सुकेको बेसारको माला बनाउनुहोस् र गुरु बृहस्पतिको मन्त्र, नारायणको मन्त्र जप गर्नुहोस् त्यही मालाले, जसले गर्दा तपाईको विक्षण बुद्धि प्राप्ति हुनेछ। दर्शक भक्तवृन्दहरू, अर्को आठौं नम्बरमा के छ भन्दाखेरि यदि तपाईले किस्मतको साथ दिएको छैन, अब विवाहमा ढिला भयो, विवाह भएको छैन, कुनै कन्या वरको ढिलो भयो, विभिन्न समस्याहरू आएका छन् भने तपाईले अब के गर्नुहोस् भने थोरै बेसार लगाउनुहोस् है, अनि ओम केली बृहस्पति नमः, ओम केली बृहस्पति नमः मन्त्रको जप गर्नुहोस्। तपाईको सुतेको भाग्य जाग्छ, भाग्यको ढोका खुलिन्छ, तपाईलाई जीवनमा शक्तिशाली उच्च प्रतिभा प्राप्ति गर्न सक्नुहुन्छ। देश विदेश, भूमि भवन, प्रेम जीवन, वैवाहिक जीवन, विभिन्न समस्याहरू तपाईका अन्त हुनेछन्। दर्शक प्यारा भक्तवृन्दहरू, यो कार्य अवश्य गर्नुहोला, राता रात तपाईका भाग्य चम्कन्छन् र यो जसले काम गर्छ कहिले मानिस गरिब रहँदैन, जीवनमा धनी भएर उसको जीवन बित्नेछ। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, भिडियो कस्तो लाग्छ, कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको जीवन सफल अनि सुखद रहोस्। जय माताजी।
ॐ श्री गणेशाय नमः।